ल सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई चाहिँ आज श्रमबार भएकोले गर्दाखेरि कोका खानेपानी 1 र 2 को पाइप चाहिँ अहिले श्रमदाताहरू, महाश्रमदाताहरू चाहिँ यसरी पाइप पुर्ने कामहरू गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी काम हुँदैछ। बुटवलमा महासागर उर्लिएको छ। मेयर साहब लगायतका केन्द्रीय सदस्यहरू गएर चाहिँ बुटवलमा अत्याधिक हजारौँ चाहिँ त्यहाँनिर जनताहरू अहिले कार्यक्रममा सहभागिता भएर चाहिँ भव्य कार्यक्रम त्यता भइरहेको छ भने यहाँनिर चाहिँ दिनेश सरको नेतृत्वमा चाहिँ पाइप पुर्ने काम धमा पाइप पुर्ने काम गरिरहनु भएको छ।
हजुर, होइन, एकदमै एकदम रमाइलो होइन।
कस्तो अनुभव हुँदो रहेछ? हजुर
एउटा यो तपाईँहरूको यो जुन एउटा राम्रो काममा हामी पनि अब केही समयको लागि भए पनि अब इन्भल्भ हुनु पाउँदाखेरि एकदम खुसी लाग्यो होइन।
हजुर
आफ्नो गाउँठाउँको यत्रो सबले श्रमदान गर्नुभएको छ।
हजुर,
अब यो चाहिँ एउटा
एकदम होइन, खतरा काम भइरहेको छ। जहाँ गाह्रो अप्ठ्यारो त्यहाँनिर होइन। ल गजबले काम भइरहेको छ। ल हेर्नुहोस् है यसरी। ल अब चाहिँ पोर्ने काम यसरी गरिरहनु भएको छ। ल म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, गजबले काम भइरहेको छ यहाँनिर।
समूहहरू हुन्छ, तर हाम्रो देशमा ढुकुटी रीतिको अवस्था किन बन्यो भन्ने प्रसङ्गलाई साँच्चै नै अपव्याख्या गर्नका लागि अथवा देश विकासका लागि, समृद्धिका लागि सबैजना पालिराख्नु भएको छ, काम भइरहेको छ।
आज कतिको सङ्ख्यात्मक हिसाबले कति जति आउनुभयो होला?
यसरी
6-7 गाडी आयो कि के छ?
आज हामी आउन चाहिँ खासमा पहिले 4 गाडी थियो होइन, पछाडि एक गाडी थप्यो भन्ने खालको सुन्दै थियो, हामी त अगाडि आइहाल्यौँ होइन।
ए अगाडि ग्रुपमा तपाईँहरू होइन?
तर जेसुकै भए पनि अगाडि आएका गाडीहरूमा खचाखच थियो। जस्तै तपाईँको उसको चाहिँ भनेको 50-60 जनाको क्यापेसिटी थियो भने टनाटन झुन्डेर बसेर गरेर एकदमै धेरै आएको छ आउन चाहिँ।
हो, अहिले जङ्गलैभरि श्रमदाताहरू मैले देखिरहेको छु होइन, काम गरिरहेको। मेयर साहबले बुटवलमा फेरि तपाईँको जनसागर सडकैभरि उतारिरहेको अहिले भर्खर मात्रै सामाजिक सञ्जालमा मैले हेर्न पाएँ होइन।
हो हो।
कस्तो लाग्छ तपाईँहरू चाहिँ उहाँ बिना पनि तपाईँहरू आफै नै अब त सक्षम भइसक्नु भएछ नि त यो श्रमदान अभियानलाई अब के निरन्तर उहाँ बिना पनि तपाईँहरूले निरन्तर। ल सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई चाहिँ आज श्रमबार भएकोले गर्दाखेरि कोका खानेपानी 1 र 2 को पाइप चाहिँ अहिले श्रमदाताहरू, महाश्रमदाताहरू चाहिँ यसरी पाइप पुर्ने कामहरू गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी काम हुँदैछ। बुटवलमा महासागर उर्लिएको छ। मेयर साहब लगायतका केन्द्रीय सदस्यहरू गएर चाहिँ बुटवलमा अत्याधिक हजारौँ चाहिँ त्यहाँनिर जनताहरू अहिले कार्यक्रममा सहभागिता भएर चाहिँ भव्य कार्यक्रम त्यता भइरहेको छ भने यहाँनिर चाहिँ दिनेश सरको नेतृत्वमा चाहिँ पाइप पुर्ने काम धमाधम भइरहेको छ। र यहाँ हाम्रो महान श्रमदाताहरू यसरी चाहिँ औजारले चाहिँ यसरी पाइप पुरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी काम हुँदैछ यहाँनिर जङ्गलमा। खतरा अलि साह्रो साह्रो छ कि कोमलै छ सर? कोमलै छ है।
साह्रो पनि सबैजना जुटेपछि कमलै भइजान्छ।
साह्रो गाह्रो अप्ठ्यारो काम गर्नै आएको, चिर्नै आएको होइन त? ओहो, ल ल हेर्नुहोस् है, यहाँ हाम्रो सरहरू चाहिँ यसरी लाइन लागेर काम गर्दै हुनुहुन्छ। उहाँहरूको काम हेर्नुहोस् तपाईँहरू देश तथा विदेशमा रहेका तमाम नेपाली दाजुभाइहरू। ल धरानमा कसरी काम हुँदैछ, विकास कसरी गरिरहनु भएको छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, हाम्रो श्रमदाता, महान श्रमदाताहरूको काम। ल यसरी धमाधम काम भइरहेको छ। हाम्रो सरहरू धमाधम काम गर्दै हुनुहुन्छ यहाँनिर। ल है, ल धमाधम धमाधम काम हुँदैछ यहाँनिर गजबले। ल है, ल है, यतिको हुनु पर्यो है। ल है सरहरू, ल अह यो हो नि त तरिका। ल हाम्रो सरहरूले यहाँनिर गजबले श्रमदान अभियानमा काम गर्दै हुनुहुन्छ। ल ल यहाँ काठमाडौँबाट हो?
अस्ट्रेलियन हाम्रो
ए ल सर नमस्कार है।
हजुर, हुन्छ, नमस्ते। हजुर
तपाईँले सामाजिक सञ्जालबाट चाहिँ धरानको हरेक विकासीहरू कामहरू चाहिँ हेरिरहनु भयो होला। आज प्रत्यक्ष आज हजुर नजिकबाट आफै इन फिजिकल्ली आएर पनि पाइप पुर्ने काम गरिरहनु भएको छ, कस्तो अनुभव हुँदो रहेछ?
हजुर, एकदम एकदम नजिकबाट। हजुर हजुर, होइन, एकदमै एकदम रमाइलो होइन।
हजुर
एउटा यो तपाईँहरूको यो जुन एउटा राम्रो काममा हामी पनि अब केही समयको लागि भए पनि अब इन्भल्भ हुन पाउँदाखेरि एकदम खुसी लाग्यो होइन।
हजुर
आफ्नो गाउँठाउँको यत्रो सबले श्रमदान गर्नुभएको छ।
हजुर
अब यो चाहिँ एउटा श्रमदान मात्रै नभएर एउटा कम्युनिटीलाई बाँध्ने एउटा राम्रो काम हो।
हो
हजुर, खुसी लाग्यो आफै पनि यसो केही समय भए पनि अब इन्भल्भ हुन पाइयो।
हजुर हजुर हो
राम्रो गर्नुभएको छ। अब धरान सबैजना एकजुट भएर
हो। सामाजिक सञ्जालमा अथवा युट्युबतिर मिडियातिर हेर्दाखेरि त होइन सहज सरल जस्तो लाग्थ्यो, तर इन फिजिकल आफैले गर्दाखेरि त पक्कै पनि गाह्रो अप्ठ्यारो त होला होइन?
होइन हो, तर यहाँ आएर गर्न चाहिँ अभियसली हजुर, तर गाह्रो भन्दा एउटा रमाइलो पनि छ हेर्नु।
होइन, रमाइलो पनि छ है।
गाह्रो छ फिजिकली अब यस्तो जङ्गलमा होइन आएर, तर अब एउटा बेग्लै वातावरण राम्रो छ।
हो, यहाँ सयौँ हजारौँ सङ्ख्यामा काम गर्नुपर्ने हुन्छ होइन। यसो हेर्दाखेरि त सामाजिक सञ्जालमा त देखिन्छ नि त, धेरै देखिन्छ, कसरी म्यानेज गर्दै होला, कसरी काम गर्ला भन्ने खालको त एउटा कौतूहलता थियो होइन।
हजुर हजुर
तर आज चाहिँ स्वयं तपाईँले होइन इन फिजिकल हेर्नुभयो, काम गरिरहनु भएको छ, अनौठो लाग्यो होला है तपाईँलाई?
हजुर हजुर। अनौठो, हजुर, अनौठो पनि अब सोसल मिडियामा हेर्दा सजिलो होइन, तर अब आफै आएर गर्न यसो इन्भल्भ हुन पाउँदा चाहिँ अब गाह्रो पनि छ, प्लस अब तपाईँको यस्तो शुभमा एउटा अवसर मिल्यो।
हजुर हजुर हजुर।
अब thank you सबैजनालाई।
कतिजना आउनु भएको छ र कहाँबाट आउनुभयो?
म चाहिँ अब खास मेरो घर भोजपुर, अनि म अहिले हाल चाहिँ अस्ट्रेलिया बस्छु।
हो हो ए
म चाहिँ मेरो फ्यामिली, मेरो यहाँ दिदी भेना देमा मामाहरूसँग, अनि हाम्रो यहाँ तपाईँहरूको जहाँ चाहिँ अब एनर्जेटिक रूपमा लाग्नु परेको हाम्रो भतिज खगेन, हजुर, उहाँकोमा ल हामी पनि आएको बेलामा यसो पुगिराखौँ भने खुसी लाग्यो।
ए हो ए हजुर हजुर ए हजुर
अब यो अवसर प्राप्त गरियो।
हजुर।
धन्यवाद।
हजुरको शुभ नाम?
दिनेश राई।
दिनेश राई हुनुहुन्छ है।
हजुर हजुर,
आज तपाईँ चाहिँ अब कर्मथलो चाहिँ अस्ट्रेलियामा होइन, तपाईँको घर चाहिँ भोजपुर हो होइन?
अस्ट्रेलिया, हजुर हजुर, घर चाहिँ भोजपुर हजुर। पहिला म पनि धरान बसेरै पढेको होइन, धरान पढ्दा हजुर अध्ययनकोमा, अनि धरानै बसेको हो म सानैदेखि।
ए ए अध्ययनको सिलसिलामा धरान पहिला पढ्नु भएको थियो?
अब पानीको दुःख धेरै थियो, अहिले चाहिँ तपाईँहरूले यत्रो यो गर्नुहुँदा अब गर्नु भएर पानी अलिक सहज भएको रहेछ, एकदम खुसी लाग्यो।
हो हजुर। विदेश बस्दाखेरि त नेपालको अछट्टै माया लाग्छ नि होइन र?
एकदम एकदम हजुर, हो नि। मलाई पनि ठुलो चाहना अब सोसल मिडियामा देखिरहेको भाइहरूले, अब साथीभाइहरूले फेसबुकमा हाल्ने होइन, सोसल मिडियामा हाल्ने, मलाई पनि एकचोटि पुग्न पाए हुन्थ्यो भने एउटा अवसर पाइयो, अब योमा जुड्यो, एकदम रमाइलो भइरहेछ।
हजुर ए हजुर, एकदम रमाइलो भइरहेको छ है।
हजुर हजुर
यो पहिलो एउटा एक्सपेरिमेन्ट जस्तो पनि भइरहेको छ होइन, पहिलो अनुभव हो होइन, गजब छ, नयाँ नयाँ साथीहरू पनि देखिरहेको छ होइन।
हजुर, अनुभव हो, त्यही भएर मैले भने नि अब यो चाहिँ सोसल वर्क प्लस अब एउटा कम्युनिटीलाई बाँध्ने होइन, सबैजना भेट्न आयो ल यसो तपाईँको पिकनिक गए जस्तो खाजा पानी सबै कुरो होइन, रमाइलो भयो, रमाइलो एकदम।
हो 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 हो। अब विदेशमा त प्रायः जसो श्रम गरिन्छ होइन, श्रम गरिन्छ, तर यसरी श्रमदानै गर्दाखेरिको चाहिँ फरक चाहिँ के के छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। होइन, अब तपाईँको श्रमदान गर्दा फरक भन्दा पनि अब आफ्नो काम आफै गर्नुपर्छ होइन, अब अरूमा डिपेन्ड हुनु हुँदैन, आफैले गर्दा हुँदो रहेछ भन्ने कुरो एउटा राम्रो सन्देश।
उतातिर अस्ट्रेलियातिर कतिको यो यसले असर पुगेको छ, मतलब यो?
होइन, अब तपाईँको नेपालीहरू माझ चाहिँ अब तपाईँको एउटा जुन अब हाम्रो मेयर हर्क साम्पाङज्यूले गर्नुभएको छ त्यो चाहिँ एउटा उदाहरणीय गर्नुपर्छ आफ्नो काम होइन, एउटा वर्किङ कल्चर हुनुपर्छ भनेर। अब तपाईँको धरानमा धरानको मान्छेहरूलाई मात्रै नभएर अब तपाईँको भनौँ न अब देशभरिको मान्छेहरूलाई एउटा श्रम गर्नुपर्छ भन्ने एउटा सन्देश हो, त्यो चाहिँ एकदम पोजिटिभ हो।
हाम्रो देश नेपालमा त कस्तो खालको छ भने हाम्रो सोसाइटी नै एकजनाले कमाउने अरूले खाने खालको, बसेर खाने खालको सिस्टम छ।
बसेर खाने, हजुर, हो हो हो, हजुर,
तर विदेशमा त तपाईँको सबैले अनिवार्य रूपमा काम गर्नुपर्ने हुन्छ होइन, बिल्कुलै फरक छ।
काम गर्यो भने हजुर, हो,
उता त अब काम नगरिकन अब माम हुँदैन अथवा भविष्य बन्दैन भन्ने खालको छ होइन, त्यताको सोचै फरक छ।
हजुर हजुर,
तर जुन यो मेयर हर्क साम्पाङले चाहिँ होइन एकजना मात्रै होइन, परिवारमा भएको सक्नेले सबैले आफ्नो ठाउँमा आफ्नो सकेको काम गर्नुपर्छ भन्ने यो एउटा म्यासेज पनि हो नि होइन र?
एकदम एकदम पोजिटिभ म्यासेज हो होइन।
हो
अर्को कुरो अब एउटा वर्किङ कल्चर जस्तै बाहिर पनि त होइन तपाईँको बच्चा अब जुनियरदेखि लिएर अब सिनियर अब रिटायर भएको मान्छेहरू पनि एउटा काम गर्नुपर्छ भन्ने एउटा कल्चर छ।
हो हो
त्यसलाई चाहिँ अब यहाँ जुन अब हाम्रो मेयर साहबले यो सुरु गर्नुभएको छ होइन, सबैजनाले सकेको काम गर्नुपर्छ आफ्नो ठाउँबाट।
हजुर,
त्यो चाहिँ राम्रो सन्देश, एकदम खुसी लाग्छ।
राम्रो सन्देश।
हजुर, खुसी।
हजुर, अब उहाँको जुन अभियान अहिले बुटवलमा पनि माहौल एकदमै सङ्गठन विस्तारको लागि अहिले बुटवलमा पनि अहिले भर्खरै मात्रै मैले सामाजिक सञ्जालबाट हेरेँ होइन, अत्यन्तै धेरै त्यहाँ सहभागिता रहेछ, कार्यक्रम हुँदैछ अहिले, भव्य भइरहेको छ होइन।
हजुर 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 हजुर,
पक्कै पनि यसरी नै जाने हो भने, यसरी नै श्रमदान अभियानलाई मूल एउटा एजेन्डा लिएर अगाडि बढ्ने भने देशैभरि सबैले बुझिदियो भने त देशको विकास हुनलाई केही समय त लाग्दैन नि होइन?
लाग्दैन हो। तपाईँ हामी आफै जागेपछि अब यहाँनिर तपाईँको धरानदेखि यति पर यस्तो ठाउँमा विकट ठाउँमा आएर धरानमा लगेर पानी खान सकिन्छ भने अरू अरू ठाउँमा पनि त गर्न सकिन्छ नि होइन र?
हजुर हजुर, हो,
सरकारकै मुख हेर्नुपर्छ भन्ने पनि छैन होइन।
हजुर
एकजनाले अब जस्तै अब मेयर साहबले अब एउटा लिडिङ गरेर यो अब सम्भव देख्नुभयो, अब अरू ठाउँको पनि अब यसरी नै गर्नुभयो भनेदेखि अरूमा मुख ताक्नु पर्दैन होइन, अब आफै गर्न सकिँदो रहेछ नि त।
हजुर हजुर हजुर।
त्यही हो।
अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँको साथीहरू अस्ट्रेलियामा अथवा गाउँतिरकोहरू लगायत धरानमै पनि होला होइन, आफन्तहरू साथीभाइहरू केही सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। मेन चाहिँ अब जो जहाँ अब धरान अथवा धरान बाहिरको जो हुनुहुन्छ होइन, एकचोटि यो उहाँले सुरु गर्नुभएको एउटा यो अभियानमा एक दिन आएर आफ्नो व्यस्तताको बावजुद पनि आएर यसो यो शुभ कार्यमा आउनु होला। एउटा त्यो आफैलाई भित्रदेखि खुसी लाग्छ, दुःख छ आफ्नो ठाउँमा गाह्रो होला फिजिकल्ली, तर भित्रदेखि तपाईँलाई आनन्द हुन्छ।
हो हो
अब तपाईँले कति सक्नुहुन्छ त्यो आफ्नो ठाउँमा हो तपाईँको यो अनुसार होइन, तर आउनुहोस्, यो अभियानमा एकचोटि सबैले साथ दिनुहोस्, त्यही भन्न चाहन्छु।
हो, हजुर, हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
हस्, हुन्छ, हस्, thank you.
ल दर्शक महानुभावहरू, अहिले चाहिँ म रिपोर्टिङ गर्ने क्रममा चाहिँ कोका खानेपानी 1 र 2 को पाइप अन्डरग्राउन्ड गर्ने काम धमाधम भइरहेको छ र यहाँनिर हाम्रो अग्रज अभियन्ता सरहरू हुनुहुन्छ, एकदमै पुराने श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूले काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ पाइप यसरी पुरिँदैछ है। ल पहिला खनेर यसरी चाहिँ पुरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, गजबले काम भइरहेको छ यहाँनिर। अत्यन्तै हाम्रो अग्रज हाम्रो श्रमदाताहरूले यसरी काम गरिरहनु भएको छ, पाइप पुर्ने कामहरू यसरी भइरहेको छ। ल गजबले छ, ल गजबले छ हाम्रो सरहरू। ल यहाँ हेर्नुहोस्, खतरा खतराहरू हाम्रो श्रमदाताहरू हुनुहुन्छ, महान श्रमदाताहरू। खगेन सर, माहौल कतिको तातिँदैछ? एकदम होइन, खतरा काम भइरहेको छ, जहाँ गाह्रो अप्ठ्यारो त्यहाँनिर होइन। ल गजबले काम भइरहेको छ। ल हेर्नुहोस् है यसरी। ल अब चाहिँ पुर्ने काम यसरी गरिरहनु भएको छ। ल म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, गजबले काम भइरहेको छ यहाँनिर। ल श्रमदान अभियान। ल ल अब वाल लाउने कुरो भइरहेको छ यहाँनिर। ल यहाँ ढुङ्गा पास गरिरहनु भएको छ भने यहाँनिर। ल है सरहरू, अब वाल लाउने काम धमाधम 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 भइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ वाल लाएर पुर्नुहुन्छ उहाँले, यति मजबुत तरिकाले पुर्दै हुनुहुन्छ। ल गजबले काम भइरहेको छ। ल ए हो, धन ज्यान ज्यान जोगाउँ है सरहरूलाई, ज्यान जोगाउँ है, पहिला ज्यान त्यस पछाडि मात्रै काम होइन। ल ल यसरी चाहिँ श्रमदाताहरूको काम म तपाईँलाई ओहो धन। ल वाल धमाधम लाउने काम भइरहेको छ। ल है ढुङ्गा पास। ल माहौल तातिएको छ यहाँनिर। ल धमाधम धमाधम काम हुँदैछ यहाँनिर।
ल ल, मैले तपाईँहरूलाई चाहिँ आजको यो श्रमबारमा पाइप पुर्ने काम चाहिँ धमाधम हाम्रो महाश्रमदाताहरूले गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर हाम्रो माकुमजीहरू यहाँनिर पाइप पुर्ने काम गरिरहेको रहेछ। माकुमजी के छ नि, कतिको गाह्रो साह्रो, कतिको अप्ठ्यारो के छ आजको?
एकदम एकदम धुस्रे र फुस्रे असिन र पसिन छ हजुर।
आज काम जस राम्रै तरिकाले उपलब्धिमूलकै भइरहेको छ होइन?
एकदम एकदम हाम्रो जहिले पनि उस्तै हो। एकदमै आज पनि हामी जोडका तौरमा लागिरहेको छौँ। सम्पूर्ण श्रमदाताहरू एकदमै एक्साइटेड तरिकाले लाग्नु भएको छ। आइसके पछाडि केही गरेरै जानुपर्छ। समुद्रमा डुब्दै नडुब्नु, डुबिसकेपछि मोती लिएर फर्किनु भन्ने कहावतलाई शिरोधार्य गर्दै 3 करोड नेपालीको 6 करोड हात चल्न पर्छ एकैसाथ। हामी पौरख नगरेको कारणले गर्दाखेरि, पौरखी नभएको कारणले गर्दाखेरि एउटा माउरीको घरमा कति धेरै मोहहरू हुन्छ, तर हाम्रो देशमा ढुकुटी रीतिको अवस्था किन बन्यो भन्ने प्रसङ्गलाई साँच्चै नै अपव्याख्या गर्नका लागि अथवा देश विकासका लागि, समृद्धिका लागि सबैजना पालिराख्नु भएको छ, काम भइरहेको छ।
आज कतिको सङ्ख्यात्मक हिसाबले कति जति आउनुभयो होला?
त्यसरी
6-7 गाडी आयो कि के छ?
आज हामी आउन चाहिँ खासमा पहिले 4 गाडी थियो होइन, पछाडि एक गाडी थप्यो भन्ने खालको सुन्दै थियो, हामी त अगाडि आइहाल्यौँ होइन।
ए अगाडि ग्रुपमा तपाईँहरू होइन?
तर जेसुकै भए पनि अगाडि आएका गाडीहरूमा खचाखच थियो। जस्तै तपाईँको उसको चाहिँ भनेको 50-60 जनाको क्यापेसिटी थियो भने टनाटन झुन्डेर बसेर गरेर एकदमै धेरै आएको छ आउन चाहिँ।
अहिले जङ्गलैभरि श्रमदाताहरू मैले देखिरहेको छु होइन, काम गरिरहेको। मेयर साहबले बुटवलमा फेरि तपाईँको जनसागर सडकैभरि उतारिरहेको अहिले भर्खर मात्रै सामाजिक सञ्जालमा मैले हेर्न पाएँ होइन।
हो,
कस्तो लाग्छ तपाईँहरू चाहिँ उहाँ बिना पनि तपाईँहरू आफै नै अब त सक्षम भइसक्नु भएछ नि त। यो श्रमदान अभियानलाई अब के निरन्तर उहाँ बिना पनि तपाईँहरूले निरन्तर दिनुहुन्छ कि के छ यसमा?
यो त निरन्तर दिने कुरा नै भएन नि। अब यस्तो कुरालाई पनि देश निर्माण गर्ने कुरालाई र देश निर्माण गर्ने एउटा लक्ष्य लिएर अगाडि बढ्ने मान्छेलाई साथ दिन सकेनौँ भनेदेखि हामी कसलाई चाहिँ साथ दिन्छौँ त भन्ने प्रश्न पनि त उठ्ला नि त। हामी नागरिक अहिलेको जमानामा पढे लेखेका छौँ भन्छौँ, अलिकति बुझ्छौँ भन्छौँ। हाम्रो देशमा सुशासन, व्यवस्था परिवर्तन र जनताको अवस्था परिवर्तन गर्न सक्ने मान्छेलाई चिन्न सकेनौँ भने हाम्रो नैतिकतामाथि प्रश्न उठ्छ, हाम्रो बौद्धिकतामाथि प्रश्न उठ्न सक्छ र हाम्रो शिक्षासँग पनि त प्रश्न उठ्न सक्छ। हुन त शिक्षा नीतिको बारेमा के कुरा गर्नु, त्यसका बारेमा छुट्टै बहस गरौँला होइन, तर यो काम गर्ने समय हो, देशैभरि काम हुनुपर्छ।
तर अहिले भनेको हामीले बाहिरी टपिकमा कुरा गर्नुभन्दा पनि यही कामको विषयमा मैले सोधिरहेको छु, किनभने तपाईँ हामी भनेको काम भनेपछि काम पहिला प्राथमिकता प्रायोरिटी दिनुपर्छ, त्यस पछाडि अन्यलाई दिनुपर्छ भन्ने हो होइन।
हो
जसले गर्दा पनि आज जे होस् यहाँनिर त्यति अप्ठ्यारो साह्रो चाहिँ छैन रहेछ, तपाईँको खनाइले पनि देखाइरहेको छ कि तपाईँमै धेरै बल भएर हो यस्तो?
सर, अप्ठ्यारो त छैन, त्यसमा म सहमत छु, तर साह्रो छैन भन्ने कुरा पनि म सहमत छुइनँ, किनकि साह्रो पनि छ, गाह्रो पनि छ।
ए भनेपछि साह्रो छ भनेपछि तपाईँको पावर एनर्जी बढी भएको कारणले गर्दा यति मजालेसँगले खन्नुभयो हो?
यो पसिनाको धारा यो बढी भएको होइन सर, यो चाहिँ सञ्चित गरेको, श्रमदानको लागि सञ्चित गरेर यो हेबिचुअल एक्सन भन्छ नि, डे बाई डे गरेको कारणले गर्दाखेरि यत्रो ढुङ्गाहरू पनि हामी उकाउन सकिन्छ।
ए ए
यो चाहिँ ह्याबिटको कुरा हो क्या, ह्याबिटको कुरा हो।
ल ल, भरि भरि भरौ भइसकेछ त।
ह्याबिटको कुरा भएको हुनाले चाहिँ यो हामी चाहिँ किनकि विगत 3-4 सालदेखि गर्दै आएको कारणले गर्दाखेरि हामीसँग त्यो स्ट्यामिना बनिसकेको छ।
ए ए तपाईँ
हामी घन्टौँसम्म पनि उकालो ओह्रालो हिँड्न सक्ने, अब दगुर्नै सक्ने त नभनौँ, तर हिँड्न सक्ने क्षमता कायम राखेका छौँ र खन्न सक्ने पनि क्षमता राखेका छौँ, बोक्न सक्ने राखेका छौँ।
ए
र अहिले तपाईँलाई भनिहालौँ, मुख बजाएर मात्रै हुँदैन। अहिले यहाँ तपाईँसँग म यति बोलिरहँदा मुख मात्रै बजाएको भए यहाँ हुन्छ के? अहिले तपाईँको अगाडि हेर्नुहोस् त, यहाँ कतिवटा जरा कतिवटा ढुङ्गा मैले निकालिसकेको छु।
केही हुन्न त। बोलेर कहाँ हात दुइटै चलिरहेको छ तपाईँको।
यसै तरिकाले 3 करोड नेपालीले को 6 करोड हातले यसै गरी चाहिँ भनेको एक एकवटा ढुङ्गा पल्टाएको भएदेखि यति बेला चाहिँ भनौँ न 3 करोड नेपालीले 3 करोडवटा ढुङ्गाहरू जम्मा पारिसकेको हुने थियौँ।
हो हो हो
यो हो काम गरेर विकास गर्नुपर्ने रफ्तार, यसरी जानुपर्छ। म यो त्यो भनेर कसैलाई म दोष लाउन त चाहन्न र म त्यो जरुरी पनि ठान्दिनँ, तर देश विकास गर्नका लागि, जनताको अवस्था परिवर्तनका लागि व्यवस्था परिवर्तन गरेर मात्रै पनि हुँदैन। हो गर्नुपर्छ, तर व्यवस्था तपाईँले परिवर्तन गर्नुभयो, डोकाका डोका, भारीका भारी, ट्रकका ट्रक यो देशको सगरमाथा संसारको सबभन्दा अग्लो सगरमाथाको उचाइभन्दा धेरै चाहिँ तपाईँले व्यवस्था परिवर्तन गर्नुभयो होला, तर जनताको अवस्था त उही छ नि, अहिले पनि डोके र भरिया, अरू केही छ त कुल्ली।
हो उही छ, उही हो, कुल्ली।
हामी जहाँसुकै चाहे साउथ कोरिया जाउँ चाहे अमेरिका जाउँ, दोस्रो दर्जाको नागरिक र कुल्ली सिवाय अरू केही हुनसक्छ? हुँदैन। त्यस कारणले गर्दाखेरि तितो सत्य र शाश्वत सत्य र अन्तिम सत्य पनि यही हो, परिश्रम आफ्नै भूमिमा बगाउनुपर्छ।
त तपाईँ एउटा बौद्धिक लेभलको धेरै अनुभव पनि भएको, देश विदेश पनि तपाईँ काम गरेको कारणले गर्दा तपाईँको अनुभवले के भन्छ? 1 2 3 देशलाई अब के गर्दा चाहिँ समृद्धि होला? 1 2 3।
नम्बर 1, जे होस् साम्पाङ जस्तो लिडर यो देशलाई जरुरी छ। नम्बर 2, हामी चाहिँ जतिसुकै शिक्षित भए पनि मेहनतको खाँचो छ। नम्बर 3, यो देशको भिर पाखा लहरा लतिका पहराहरूलाई यसलाई हरेक तरिकाले उत्पादनमा जोड्न सकिन्छ, पर्यटनमा जोड्न सकिन्छ। नम्बर 4, हरेक घरका मान्छेहरू चाहिँ के अरे जाँगरिलो बनेर यसै गरी काममा सामूहिक रूपमा उत्रिनु पर्दछ। नम्बर 5, हामीले जाति धर्म के के जाति भनेर हेर्ने होइन, हाम्रो देश विकासको लागि सबैभन्दा ठुलो मानव कल्याण गर्ने चिज नै सामूहिक विकास गर्नु हो। यसरी बुझ्नु
हाम्रो नेपालीको संस्कार के छ भने एउटा कल्चरै छ होइन, एकजनाले कमाउने र 5जना 6जनाले खाने खालको कल्चर छ होइन।
हो।
त्योबाट चाहिँ अब सबैजना चाहिँ निस्किनु पर्यो भने चाहिँ विकास होला जस्तो लाग्छ कि के छ त्यस्तो?
बिल्कुल बिल्कुल, 100% 100% you are right.
सबैले अब काम गर्नुपर्छ आफ्नो सकेको होइन।
सबैले काम गर्नु। जस्तै अब मेरो छोरा चाहिँ के पनि कमाउने भयो भन्दैमा म चाहिँ आ गरेर बसेर होइन 20 रुपियाँको खुदी खाएर गुदी बिनाको टोक्रे कुरो गर्दै चोकमा बस्ने होइन। मेरो छोरोले पनि कमाइरहेको छ, काम गरिरहेको छ भने मैले पनि सकिन्जेलसम्म काम गरिरहनुपर्छ। काम गर्नुको मतलब विकास पनि हो र अर्को कुरा के भने मानसिक रूपमा पनि मेन्टल्ली एन्ड फिजिकल्ली दुवै स्ट्रङ हुनको लागि पनि हो। तर हाम्रो चाहिँ सङ्कीर्ण मानसिकता के छ भने मेरो घरमा दाल चामल छँदैछ, बाउले कमाइदिएकै छ अथवा चाहिँ छोरोले कमाएकै छ, म किन दुःख गर्ने?
हो।
यो कारणले गर्दा हामीमा अल्छीपन सुरु भयो। अल्छी र आलस्यले हाम्रो खाली दिमाग शैतानको घर भयो अनि हाम्रो चाहिँ उत्पादन हुन सकेन र हाम्रो शारीरिक रूपमा पनि हामी अनफिट हुँदै गयौँ।
अल्छीले गर्दा।
अनि हाम्रो छोरा नातिले कमाएको थोरै पैसा पनि के त उपचार गर्दा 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 नै ध्वस्त भएर सकेर जान्छ। यसले गर्दा परिश्रम गर्नु, मेहनत गर्नु भनेको प्रकृतिमा हामीलाई चाहिँ हामी उत्पादन हामी जन्मिसकेपछि हामीलाई उकाली ओह्राली देउराली भिराली गर्नुपर्ने होइन। जस्तै मैले खनेँ नि यहाँ त मेरो कस्तो कस्तो खालको चाहिँ पोजिसन हुन्छ, यो सबै के हो त एक्सर्साइज हो होइन।
एक्सर्साइज
यता गल्छ यता हुन्छ, ढुङ्गा यसरी बोक्ने उचाल्ने, जिम गइरहन पऱ्यो र घरमै म बसिरहेँ भने मेरो छोरीले कमाइहाल्छ, मलाई दाल भात खान दिइहाल्छ भने म घरमै बसेर के हुन्छ, मलाई सुगर, प्रेसर, डायबिटिज लगायतका अनगिन्ती रोगहरूले एट्याक गर्न थाल्छ।
परेन।
अनि त्यो त्यसै कारणले गर्दा पनि
काम गरेपछि फाइदै फाइदा होइन।
फाइदै फाइदा फाइदै फाइदा, जब फाइदै फाइदा बकाइदै बकाइदा हुन्छ क्या। त्यस्तो।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई पनि सानो एउटा भनाइराख्नको लागि एउटा मौका दिनुभएकोमा यहाँ र यहाँको कोका अनलाइन मिडियालाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much. दर्शक महानुभावहरू, अहिले चाहिँ म श्रमदाताहरूसँग उहाँहरूले गरेको कामहरू र उहाँहरूको विचारहरू लिइरहेको छु र पक्कै पनि यो अत्यन्तै महान कार्य भइरहेको छ र यहाँनिर हाम्रो सरहरू पनि धमाधम यहाँनिर खन्ने काम गरिरहनु भएको छ। उहाँले पाइप करिब करिब पुरिसकेको अवस्था छ र यतातिर के कस्तो छ म तपाईँहरूलाई देखाउँदै लानेछु। अत्यन्तै आज माहौल एकदमै धेरै सङ्ख्यामा श्रमदाताहरू आएर चाहिँ पाइप पुरिरहेको पनि छ भने यहाँनिर सकिसकेको अवस्था छ। ल हेर्नुहोस्, यसरी पुर्ने कामहरू हुन्छ। गजबले यहाँनिर सयौँ श्रमदाताहरू आएर चाहिँ यसरी काम गर्नुहुन्छ र यहाँनिर हेर्नुहोस् ल, सबै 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 यहाँनिर पुरिसकेको अवस्था छ। म तपाईँहरूलाई देखाउँदै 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 लानेछु। ल हेर्नुहोस्, धरानको विकास यसरी हुन्छ। अहिले मेयर हर्क साम्पाङ चाहिँ बुटवलको सङ्गठन विस्तारको कार्यक्रमको माहौल एकदम तताइरहेको अवस्था छ। त्यहाँको जनताहरूले अत्यन्तै धेरै विश्वास गरेर कार्यक्रममा उपस्थित भएको मैले भर्खर सामाजिक सञ्जालमा देखेको छु भने अहिले यहाँ दिनेश सरको नेतृत्वमा चाहिँ यहाँनिर श्रमदान अभियान चाहिँ यहाँनिर चलिरहेको छ। यहाँ हामी देख्न सक्छौँ गजबले यहाँनिर काम भइरहेको छ भने तपाईँहरूलाई म देखाउँछु। यतातिर पनि एकदम गजबले काम भइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम यहाँनिर भइसकेको छ भने यहाँनिर यसरी वाल लगाइएको छ। ल हेर्नुहोस्, वाल लाउने काम यसरी यति गजबले भएको छ। पक्कै पनि काम गरेपछि हरेक विकासहरू यसरी हुन्छ र धरानको विकासहरू पनि यसरी भइरहेको छ भने हामी देख्न सक्छौँ। र यहाँ माथि पनि काम गरिरहेका छन् भने म तपाईँहरूलाई सबै आजको श्रमदान अभियानबाट चाहिँ पाइप पुरेको कामहरू चाहिँ म तपाईँहरूलाई देखाउँदै देखाउँदै मैले गइरहेको छु। ल हेर्नुहोस्, यसरी धमाधम काम भइरहेको छ। यहाँनिर अत्यन्तै मजबुत तरिकाले हाम्रो श्रमदाताहरूले पाइप पुर्नु भएको छ भने यहाँनिर वाल लाउने काम धमाधम भइरहेको छ। यहाँ एकदमै ठुल्ठुलो ढुङ्गाले वाल लाएर चाहिँ उहाँले पाइपले पुरिरहेको पनि म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, ओहो, यहाँ त ल गजबले यहाँनिर
यसलाई निकालेर पो लानु, यसलाई निकालेपछि गर्नु त खालि यसलाई होइन,
ल हेर्नुहोस् है हाम्रो सरहरूले, ओहो ल हेर्नुहोस् है,
भित्रै छिराउनु त्यसरी छिराउनु क्या हो त्यसरी अझै उठाउनु एउटा मात्रै।
ल गजबले भयो सर। ओहो, ठुल्ठुलो ढुङ्गाले वाल लाएर चाहिँ गजबले पो काम। सर नमस्कार है, पसिनै पसिना भइहाल्नु भएछ है, यसरी आज श्रमदानमा आउनुभएको छ।
नमस्कार।
के छ आजको श्रमदान? तपाईँको पहिल्यैबाट आउनु भएको छ कि आजै आउनुभएको, के छ?
मेरो चाहिँ पहिलोचोटि नै हो, किनकि म बाहिर थिएँ, बाहिरबाट भर्खर नेपाल।
पहिलोचोटि। तपाईँको शुभ नाम?
मेरो विमल श्रेष्ठ, धरान 15।
धरान 15।
हजुर
भनेपछि श्रमदान अभियानलाई पहिला सामाजिक सञ्जाल युट्युबमातिर चाहिँ निहाल्नु भएको थियो, हेर्नु भएको थियो।
हजुर हजुर। सामाजिक सञ्जालबाट चाहिँ सपोर्ट गर्दै आएको हो।
ए
अब मान्छे चाहिँ आइपुग्नु पाएको थिएन, अब अहिले नेपाल आएको बेलामा चाहिँ।
हजुर, तपाईँ आज चाहिँ इन फिजिकल नै होइन श्रमदान अभियानमा आउनुभएको छ, आफै स्वयं काम गरिरहनु भएको छ, पसिनै पसिना भइरहनु भएको छ होइन।
हजुर हजुर।
अनि यो श्रमदान अभियानलाई चाहिँ कसरी हेरिरहनु भएको थियो?
त्यो त एकदम राम्रो।
त्यसलाई त्यहीँनिर मिलाइदिउँ।
नेपाल जस्तो देशमा यो चाहिँ पहिलो नम्बरमा नै आउँछ होइन।
हो
यो श्रमदान चाहिँ सार्वजनिक सँगसँगै यो व्यक्तिगत अब जस्तै अब मान्छेहरूले चाहिँ खेतीहरू चाहिँ सबै बाँझो छोडेर चाहिँ सहरतिर पस्ने त्यस्तो भइरहेछ होइन।
हो, अब
त्यसलाई हटाउनुको लागि चाहिँ यस्तै अब गाउँ गाउँमा श्रम, गाउँ गाउँमा चाहिँ आफ्नो खेती जग्गा जमिनमा चाहिँ यसरी नै श्रम गरेर जग्गा जमिन बाँझो नछोड्ने अनि सहर बजारको खेतीयोग्य जमिनहरू प्लटिङ नगर्ने अनि उत्पादनलाई नेपालमा चाहिँ अब गुन्द्रुक नेपालको राष्ट्रिय खाना शुद्ध चाइनाबाट आउनुपर्ने, सानो सानो एकदम सानो सानो चिजहरू पनि विदेशबाट आउनुपर्ने होइन।
हो हो हजुर,
त्यही भएर चाहिँ यो चाहिँ यदि यो चाहिँ रोक्नको लागि चाहिँ श्रमदान चाहिँ श्रम चाहिँ एकदम अपरिहार्य छ।
यो विदेशमा त काम गरेन भने हामीले माम पनि हुँदैन होइन, खान पनि पाउँदैन, प्रत्येकले त्यहाँनिर काम गर्नुपर्छ।
हजुर त्यही त।
तर हाम्रो नेपालमा चाहिँ एकजनाले काम गर्ने 6-7 जनाले चाहिँ खाने काम हुन्छ।
हजुर
त्यसले गर्दा पनि हामी अल्छी भएको र पछि परेको जस्तो लाग्दैन?
हजुर। बाँझो छोड्ने, गाउँतिरको जग्गा जमिन चाहिँ सबै बाँझो छोड्ने अनि बसेर खाने, त्यसको अन्त्य गर्नुको लागि चाहिँ श्रम एकदमै अपरिहार्य छ।
हो हो, यो श्रमदान अभियानले चाहिँ अब केही न केही हाम्रो देशलाई पनि असर पुग्छ होइन?
मान्छे सचेत हुनु पऱ्यो, सबैजना सचेत भएर चाहिँ यो चाहिँ राम्रो कामलाई चाहिँ सबैले सपोर्ट गर्नु पऱ्यो।
हो हो, कतिपय सामाजिक सञ्जालतिर हेरिन्थ्यो होइन, ए यो श्रमदान भनेको चाहिँ गीत गाउन, नाच्न, मासु भात खान मात्रै भन्ने खालको हुन्छ नि त विदेश बस्दाखेरि त होइन।
हजुर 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 हजुर
कतिपय सुनिन्छ, किनभने सामाजिक सञ्जाल त धेरै हेरिन्छ विदेश बस्दा होइन, अब राम्रो नराम्रो पनि न्युजहरू हेरिरहेको हुन्छ होइन।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ त्यस्तो खालको न्युजहरू आउँदाखेरि चाहिँ हो कि क्या हो जस्तो फिल भएको थियो त्यस्तो?
होइन यस्तो हुन्छ, अब श्रम गरेपछि नखाइ त कसरी बाँचिन्छ र होइन। खानु पऱ्यो र त बलाउँछ अनि काम गरिन्छ। अब खाँदै नखाइ नखाइ त अब काम गरेर खाइरहेछ, खाँदाखेरि चाहिँ त्यस्तो आपत्ति मान्नुपर्ने त्यस्तो जस्तो देखिँदैन।
हो
कामै नगरिकन खायो भने चाहिँ खानेहरूलाई चाहिँ अब नेपाली जनताले सपोर्ट गर्छन्, भोट दिएर चाहिँ पहिलो र दोस्रो पार्टी बनाएर पठाउँछन्।
हो, तपाईँ सुरु हो,
तर अब काम गरेर दिनभरि काम गरेर खाएको देख्दाखेरि चाहिँ त्यसलाई चाहिँ विरोध गर्छन्। त्यो चाहिँ
तपाईँलाई पनि सुरु सुरुमा त लाग्थ्यो होला श्रमदान भनेको ए एकछिन यसो काम गर्ने मात्रै जस्तो लाग्थ्यो होला कि ए अँ ए हो,
मलाई चाहिँ पहिल्यैदेखि त्यस्तो चाहिँ लागेन, किनकि त कामहरू पनि देखिन्थ्यो नि त। काम देख्दा देख्दै पनि ए खायो मात्रै भन्नु चाहिँ अलिकति मूर्खता नै हो नि त होइन।
ए अँ अँ
काम हेर्नु पऱ्यो पहिले, काम हेरिसकेपछि काम नगरी त कसरी, नखाइ त कसरी काम गर्नु सकिन्छ र होइन।
हो भनेपछि यसरी श्रमदान अभियानबाट थुप्रै धरानमा त विकास कामहरू भएको छ होइन।
खानु भएन। हजुर
हामीले सामाजिक सञ्जाल पनि त्यस पछाडि चाहिँ हामीले इन फिजिकल पनि हामीले धेरैले अब त बुझी पनि सकेको छौँ होइन।
हजुर
यसरी नै विकास गर्दै जाने हो भने हाम्रो देशमा त तपाईँलाई थाहै छ, रेमिटेन्स अनि हामीले तिरेको ट्याक्स अनि त्यसपछि विदेशबाट लोन ल्याएकोले चलेको देश हो होइन।
हजुर
अनि यसरी नै श्रमदान अब गर्दै लाने हो भने त हामीलाई खासै बजेटहरू पनि त्यति चाहिँदैन नि होइन, ऋण लिनु पर्दा आवश्यक छैन नि, केही गर्न सकिन्छ होइन।
हजुर। देशभित्रै देशभित्रै केही गर्न सकिन्छ। ठिक।
केही छ सन्देश अन्तिममा जाँदा जाँदै? तपाईँ त अब विदेशमाबाट आउनुभयो, आफैले हेर्नुभयो, काम गरिरहनु भएको छ होइन, अन्य साथीहरूलाई नबुझेको मान्छेहरूलाई केही बुझाउन चाहनुहुन्छ?
हजुर। मान्छे मान्छे सचेत बन्नु पऱ्यो, पहिलो नम्बरमा सचेत बन्नु पऱ्यो। काम काम गरेपछि मात्रै देश विकास हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो सबैले।
हजुर,
राम्रो कामको सपोर्ट गर्नु पऱ्यो, सहीलाई सही, गलतलाई गलत भन्नु पऱ्यो।
हस्, समय र संवादको लागि धन्यवाद हजुरलाई।
हजुर।
ल हेर्नुहोस् यसरी काम धमाधम भइरहेको छ। ल हेर्नुहोस् है,